डिभी विनर 2025 का साथीहरूको लगभग नेपालमा भएको हाइएस्ट केस नम्बर अर्थात् अन्तिम केस नम्बरसम्म सेप्टेम्बर महिनामा अन्तर्वार्ता हुने गरी भिजा बुलेटिन अपडेट भइसकेको छ। अर्थात् डिभी विनर 2025 का साथीहरूको अन्तिम भिजा बुलेटिन अपडेट भइसकेको छ। यो अन्तिम भिजा बुलेटिन अपडेटले 14,450 केस नम्बरसम्म सेप्टेम्बर महिनामा अन्तर्वार्ता हुने भनेर तय गरिएको छ भने अब आउने नेक्स्ट मन्थको भिजा बुलेटिन अपडेट भने डिभी विनर 2026 का साथीहरूको पहिलो भिजा बुलेटिन अपडेटको रूपमा अपडेट हुनेछ। त्यसकारण जति पनि डिभी विनर 2025 का साथीहरू हुनुहुन्छ, हजुरहरूको लगभग नेपालमा रहेको सबैभन्दा अन्तिम केस नम्बरसम्मको मलाई जहाँसम्म लाग्छ सबै व्यक्तिहरूलाई यस भिजा बुलेटिन अपडेटले समेटिसकेको छ। साथै 10,318 केस नम्बरसम्म मात्रै सेकेन्ड लेटर आएको छ, बाँकी साथीहरूको सेकेन्ड लेटर आउन बाँकी नै छ। अब क्रमिक रूपले सेकेन्ड लेटर आउनेछ। अबको एक हप्ताभित्रमा लगभग सेकेन्ड लेटर आउनेछ र बाँकी रहेको केही गरी सेकेन्ड लेटर होल्ड गरेर राखो र आएन भने पनि डराउनु पर्नेवाला छैन, किनकि होल्ड गरेर राखे तापनि पछि पुनः सेकेन्ड लेटर पठाउनेछ। त्यसकारण डिभी विनर 2025 साथीहरूले अब यहाँसम्म केस नम्बर भएका साथीहरूले अब ध्यान दिनुपर्ने कुराहरू अर्थात् अन्तर्वार्तामा सहभागी हुन लागेका साथीहरूले ध्यान दिनुपर्ने कुराहरू धेरै छन्। मैले यहाँभन्दा अगाडि पनि अन्तर्वार्ता दिनुभन्दा अगाडि ध्यान दिनुपर्ने कुराहरू, सेकेन्ड लेटर आइसकेपछि गर्नुपर्ने तपाईँले मुख्य महत्त्वपूर्ण कामहरू, इन्टरभ्यू कस्तो खालको हुन्छ, कस्ता कस्ता खालका प्रश्नहरू सोधिन्छन्, मेडिकल कस्तो हुन्छ, के के रिक्वायरमेन्ट डकुमेन्टहरू चाहिन्छ, स्पोन्सरबाट मगाउनु पर्ने डकुमेन्टहरू के के हुन्, के के हुन् स्पोन्सरका महत्त्वपूर्ण डकुमेन्ट अन्तर्गत पर्ने कुराहरू, welcome letter कस्तो हुनुपर्छ, 1014 ट्याक्स फाइल अहिलेको लेटेस्ट 2024 को मगाउनुपर्छ भन्ने कुरा सम्पूर्ण कुराहरू समेटेर यहाँभन्दा अगाडि नै हामीले यस युट्युब च्यानल मार्फत भिडियोहरू अपलोड गरिसकेका छौँ। यदि अझै पनि कन्फ्युज हुनुहुन्छ, अझै पनि तपाईँहरूलाई अलिकति डाउट लाग्छ भने ती भिडियोहरू म सम्पूर्ण भिडियोहरू डिस्क्रिप्सनको लिङ्कमा राखिदिन्छु, एकपटक गएर भिजिट गरेर हेर्न सक्नुहुन्छ, ताकि तपाईँभित्र रहेको कन्फ्युजन यसले पक्कै पनि हटाउन मद्दत गर्नेछ भन्ने मैले विश्वास पनि लिएको छु। त्यसकारण धेरै साथीहरूलाई म के रिक्वेस्ट गर्न चाहन्छु भने तपाईँहरूको टाइम छैन। डिभी विनर 2026 का साथीहरूको टाइम सुरु हुन्छ सेप्टेम्बरपछि। त्यसकारण तपाईँले सेप्टेम्बर 15 भित्रै काम सकाउनको लागि, तपाईँहरूको सम्पूर्ण कामहरू सकिनको लागि भाग्य चिट्ठा अब तपाईँले गुमाउने कि आफ्नो हातमा राख्ने भन्ने तपाईँमा निर्भर हुन्छ। किन भन्नुहुन्छ भने अब तपाईँको के गरी मेडिकल होल्ड भयो भने तपाईँले भिजा लगभग 100% नपाउने सम्भावना बढी हुन्छ। साथै तपाईँको डकुमेन्ट पुगेन र तपाईँको भिजा एपीमा गएर रोकियो भने अथवा तपाईँलाई सोधपुछ गर्नुपर्छ भनेर रोक्यो भने त्यस्ता एपीमा रोकेका भिजाहरू, रिफ्युज टु 210मा राखिएका भिजाहरू र मेडिकल होल्ड भएर आउन नपाएका केसहरू धेरै छन्। अन्तर्वार्ताको टाइममा गेटमै पुगेर फर्केका केसहरू पनि छन्। त्यसकारण तपाईँहरूले आफ्ना डकुमेन्ट प्रपरली रूपमा तयारी राख्नुहोला। अब एकपटक तपाईँहरूले स्वास्थ्य परीक्षण गरिहाल्नुहोला। स्वास्थ्य परीक्षण होल बडी चेकअप नगरे पनि केवल छातीको एक्सरे भए पनि तपाईँले गर्नुहोला, ताकि काहीँ त्यस्तो दागहरू केही छन् कि भन्ने कुरा तपाईँले त्यहाँबाट पत्ता लगाउन सक्नुहुन्छ र ढुक्क भएर बस्न सक्नुहुन्छ। यदि तपाईँलाई केही गरी त्यस्तो समस्या छ भने अहिले नै औषधि युज गरेर तपाईँले रिकभर गर्न सक्ने टाइम तपाईँसँग प्रशस्त रहन्छ। साथै अब डकुमेन्टको कामहरू तपाईँको पुलिस रिपोर्ट बन्नुपर्नेदेखि लिएर सम्पूर्ण डकुमेन्टका कामहरू सक्नुहोला। नेपालीमा भएका डकुमेन्टहरू इङ्ग्लिसमा नोटरी गर्नुहोला, कस्ता खालका डकुमेन्ट चाहिन्छन्, कुन कुन डकुमेन्ट नोटरी गर्नुपर्छ, कुन डकुमेन्ट सम्बन्धित वडा कार्यालयबाट बनाउनुपर्छ र तपाईँले DS-264मा फिलअप गरेका डकुमेन्टहरू तपाईँको ओरिजिनल डकुमेन्टको आधारमा मिल्छ कि मिल्दैन, तपाईँले जति पनि DS-264मा फिलअप गरेका कुराहरू छन्, जुन जुन म यहाँ जब गरेको थिएँ, यहाँ बसेको थिएँ भन्ने खालका तपाईँका रिक्वायरमेन्ट कुराहरू छन्, ती कुराहरू अन्तर्वार्तामा नमागे पनि एडिसनल डकुमेन्टको रूपमा लिएर जानुपर्छ भनेर मैले यहाँभन्दा अगाडि धेरै भिडियोहरूमा भनिसकेको छु। त्यसकारण तपाईँले सोही बमोजिम आफ्नो डकुमेन्टहरू तयार गर्दै गर्नुहोला र जति पनि साथीहरू यहाँभित्र केस नम्बरभित्र पर्नुहुन्छ तपाईँहरू सम्पूर्णलाई बधाई, साथै आगामी चरणहरूको लागि शुभकामना। सेकेन्ड लेटर आउने बित्तिकै हामी यस युट्युब च्यानलबाट तपाईँहरूलाई जानकारी गराउनेछौँ र बाँकी रहेको तपाईँहरूलाई केही कन्फ्युजन छ, त्यस्ता केही समस्याहरू छ भने हामीले धेरै साथीहरूसँग मेसेन्जरमा पनि कुरा गरिरहेका छौँ र हामीले एउटा डिभी लट्री 2026 भनेर एउटा ग्रुप पनि बनाएका छौँ। त्यो ग्रुपमा तपाईँहरू जोइन भएर आफ्ना प्रतिक्रियाहरू पनि राख्न सक्नुहुन्छ। त्यहाँ धेरै साथीहरू जोइन भइराख्नु भएको छ र त्यहाँ आफ्ना जति पनि कुराहरू छन् त्यहाँ तपाईँले आफ्ना समस्याहरू राख्न सक्नुहुन्छ, ती साथीहरूसँग प्रतिक्रिया गरेको अन्तर्क्रियाहरू गर्न सक्नुहुन्छ। त्यसकारण तपाईँले आफ्नो भाग्य चिट्ठा अब नगुमाउनुहोस्। बाँकी सम्पूर्ण साथीहरूलाई शुभकामना। डिभी लटरी 2026 को अब क्रम सुरु हुन लागेको छ, त्यसकारण तपाईँहरू तयारी हालतमा रहनुहोला र डिभी विनर 2025 का साथीहरूलाई आगामी चरणको लागि सफलताको शुभकामना। बाँकी भिडियोहरू पूर्ण रूपले सुचारू रूपले आउनेछन्। त्यसैले अझै पनि यदि हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला, ताकि यी यस्तै नयाँ खालका कन्टेन्टहरू हामीले युट्युब च्यानलबाट लिएर आइरहेका छौँ र तपाईँलाई सबैभन्दा सुरुमा नोटिफिकेसनको माध्यमबाट प्राप्त हुनेछ। र तपाईँले सब्सक्राइब गरेर जोडिँदैमा साथै लाइक र सेयर गरिँदैमा हाम्रो मनोबल उच्च हुनेछ र आगामी दिनहरूमा यस्तै नयाँ खालका कन्टेन्टहरू हामीले लिएर आउनका लागि सहयोग पनि पुग्नेछ। हस् त, अर्को भिडियोमा पुनः भेट्नेछौँ। त्यति दिनसम्मको लागि बिदा दिनुहोस्। नमस्ते।